स्टक आइडियाज युट्युब च्यानलमा यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत गरेँ। अघि भिडियो रेकर्डिङको क्रममा, पोस्टिङको क्रममा अलिकति त्रुटि भइसकेपछि भिडियो अपुरो रह्यो, त्यस कारणले फेरि पनि फुल भिडियोको साथमा उपस्थित छु। अघिल्लो भाग हेर्नु भएको छ भने अघिल्लो भाग स्किप गरेर पनि हेर्दा हुन्छ। मैले चाहिँ सुरुवातदेखि नै सबै जसरी अरू दिन मैले वाचन गर्थेँ त्यो हिसाबले नै अगाडि बढ्न चाहेँ। समरीबाट सुरु गर्न चाहेँ। आजको दिनमा बजारमा 25.46 अङ्कको गिरावट भएको छ। 0.93% बजार घटेको देखिन्छ। 86वटा कम्पनीका लगानीकर्ताले आज कमाउनु भएको छ। 156वटा कम्पनीको मूल्य घट्यो भने 3वटा कम्पनीको मूल्यमा परिवर्तन नभएको हामीले स्पष्ट रूपमा देख्छौँ। आजको दिनमा टप गेनर्सको लिस्ट हेर्नुहुन्छ भने एमएसएलबी, एसएचएलबी, एमएसएचएल, एमइएचएल र एसएनबी अग्रपंक्तिमा छन् टप 5मा। लुजर्समा चाहिँ टिएसएचएल नेगेटिभ सर्किट छ भने केइएफ, त्यसै गरी जिएफसिएल, डोल्टी र मातृको चाहिँ आज 4% भन्दा बढीको गिरावट छ। टर्नओभरको आधारमा सिएचडिसी, एचआइडिसिएलको प्रोमोटर, त्यसै गरी जिएचएल, जिएफसिएल र एनएलजी अग्रपंक्तिमा देखियो भने भोल्युमका आधारमा चाहिँ एचआइडिसिएलको प्रोमोटर, त्यसै गरी जिएलएच, निफ्रा, एनएमएफ1 र एसआइजिएस2 को टप भोल्युमका साथ कारोबार भएको देखियो। त्यसै गरी आजको दिनमा ट्रान्जेक्सनको आधारमा हेर्नुहुन्छ भने एचआरएल, सिएचडिसी, एचआइडिसिएलको प्रोमोटर, निफ्रा र जिएफसिएलको टप ट्रान्जेक्सन भएको देखिन्छ। आजको दिनमा भोल्युम हेर्नुहुन्छ भने 10 अर्बभन्दा बढीको भोल्युम आएको छ। 1,12,300वटा टोटल ट्रान्जेक्सन भएछन् भने 328वटा टोटल स्क्रिप्टहरूको बजारमा कारोबार भएको देख्न सक्नुहुन्छ। इन्डेक्स हेर्नुहुन्छ भने सबैमा आज गिरावट छ। नेप्से 0.93% घटिरहँदा सेन्सेटिभ फ्लोट र सेन्सेटिभ फ्लोट इन्डेक्समा भने 1% भन्दा बढीको गिरावट भएको तपाईँले देख्नुहुन्छ। सब इन्डेक्समा आज manufacture and processing, micro finance र म्युचुअल फन्ड बाहेक सबै सब इन्डेक्समा आज गिरावटले निरन्तरता पाएको छ। ब्याङ्कमा आज 18वटा कम्पनीको मूल्य घटेको छ, एउटा मात्रै कम्पनीको मूल्य परिवर्तन भएन। ब्याङ्कलाई यदि हामी चार्टबाट हेर्छौँ भने अझै पनि ब्याङ्कमा केही गिरावट अगाडि बढ्ने जस्तो देखिन्छ। अब हामी यसमा जानको लागि दुईटा टर्म्स एन्ड कन्डिसन हेर्नुपर्छ। योभन्दा अगाडि बनेको लोवर हाईलाई क्रस गर्नु पर्यो विथ भोल्युम, एउटा कन्डिसन। अर्को भने हामी सपोर्ट कुर्छौँ 1431। यो दुईटा कन्डिसनमा बजारमा प्रवेश गर्दा राम्रो। 1550लाई तोड्छ भोल्युमसहित भने पनि हामी प्रवेश गर्न सक्छौँ है त। ब्याङ्किङ सेक्टरको कुरा गर्दाखेरि विकास ब्याङ्कमा तपाईँ हेर्नुहुन्छ भने जम्मा एउटा कम्पनी एनएबिबिसीमा जम्मा 2% को बढोत्तरी, अरू 14वटामा गिरावट छ र एउटा कम्पनीको मूल्य परिवर्तन भएन। विकास ब्याङ्कलाई यदि चार्टबाट हामी हेर्छौँ भने यसमा पनि अझै पनि कन्फिडेन्स डेभलप नभइसकेको देखिन्छ। हामी कमसेकम पछिल्लो समय बनेको जुन एउटा लोवर हाई छ त्यसलाई विथ भोल्युम ब्रेकआउट दिन्छ भने प्रवेश गर्ने, वा अब यो एउटा ट्रेन्ड लाइनको सपोर्ट भोलिको दिनमा टच गर्ने देखिन्छ 5423, त्यसलाई माइनर टाइम फ्रेममा एउटा सपोर्ट बनेको छ ट्रेन्ड लाइन बनेर, त्यसलाई हेर्न सक्छौँ, वा 5289को लेभलमा हामी आशा गर्न सक्छौँ। त्यो लेभलबाट कम्पनीहरू उठाउन सकिन्छ। त्यो भनिरहँदा इन्डिभिजुअल स्टकहरूको सिचुएसन चाहिँ केही डिफ्रेन्ट हुनसक्छ। त्यस कारण तपाईँले स्टकहरू जस्तो चोइस गर्दा सपोर्टमा आएकालाई चाहिँ अझै अहिले पनि तत्काललाई पनि वाचलिस्टमा राख्न मिल्छ। जस्तो अहिले आज धेरै घट्ने एमडिबी चाहिँ 3%ले घटेको छ, यता 694मा पहिलो सपोर्ट छ, त्यहाँबाट रियाक्सन पोजिटिभ आउन थाल्यो भने हामी प्रवेश गर्न सक्छौँ भने अरू कम्पनीहरूमा चाहिँ अझै पनि घट्ने ठाउँ धेरै भएको हुनाले कम्पनी चुज गर्दा सपोर्टमा आएको छ। जेबिबिएल पनि 367को सपोर्टतिर आउँछ भने त हामी केही रिस्क लिन सक्छौँ। यसले लोवर हाई फर्मेसन गरेको छ, एग्रेसिभ बाई भने हामी त्यति गर्नु हुँदैन कुनै पनि स्टकमा। साइन पनि धेरै घटिसक्यो, सपोर्टभन्दा तलतिर क्लोजिङ दिएको छ, 450-40तिर आउँछ भने त साइनलाई पनि फेरि वाचमा राख्न मिल्ने देखिन्छ। यसरी कम्पनी चुज गऱ्यौँ भने चाहिँ हामी रिस्क रिवार्ड रेसियोमा रिस्कभन्दा रिवार्ड छिटो प्राप्त गर्न सकिन्छ भन्ने लाग्छ। फाइनान्समा आज एउटा कम्पनीको मूल्य बढ्यो 5%ले, 14वटामा भने गिरावटले निरन्तरता पाएको छ। सर्वाधिक घट्नेमा चाहिँ 6%ले जिएफसिएल घटेको छ। त्यसै गरी अरू 2-2%ले प्रोफाइल र आरएलएफएलमा गिरावट देखियो। फाइनान्समा पनि अझै कन्फर्मेसन नआइसकेको देखिन्छ। लोवर हाई फर्मेसन गरिसकेपछि यो सेक्टर कमजोर भयो भनेर बुझिएको छ है। दुईटा सानो सानो भए पनि लोवर हाई फर्मेसन भएको छ। 3671को लेभललाई विथ भोल्युम तोड्नु पर्यो वा यो सानो माइनर टाइम फ्रेमको ट्रेन्ड लाइन तोडिनु पर्यो, होइन भने 3200देखि 3021को लेभलसम्म फाइनान्सले करेक्सन दिन सक्छ। होटल एन्ड टुरिज्मको कुरा गर्दा आज एउटा मात्रै कम्पनीको मूल्य बढ्यो, सिटी होटल, जुन चाहिँ 0.83%ले बढेको छ, एकदम माइनर भनौँ। अरूमा चाहिँ गिरावट निरन्तरता पाइरहेको छ। कन्फिडेन्स डेभलप नहुँदासम्म होटलमा पनि एग्रेसिभ बाई बन्दैन।
यो ट्रेडिङ सेक्टर हो। फाइनान्स र होटलमा मैले पछिल्लो समय स्ट्रङली स्टप लस लगाएर मात्रै प्रवेश गर्न मिल्छ भन्ने कुरा गरेको थिएँ। अहिले हाइली रिस्की भएको थियो किनभने धेरै बढेको थियो। धेरै बढेको सेक्टरमा यदि करेक्सन आउँछ भने ठुलो करेक्सनको सम्भाव्यता अधिक रहन्छ। आजको दिनमा होटल अझै पनि सपोर्ट एरियाभन्दा अलिकति माथि छ। 6750को लेभलमा यदि आएर पोजिटिभ रियाक्सन आउँछ भने हामी केही जोखिम लिन सक्छौँ। इन्डिभिजुअल स्टकहरू भने केही सपोर्ट जोनमा देखिन्छन्। सिटीले केही ट्रेन्ड लाइनभन्दा माथि क्लोजिङ दिएको छ, भोल्युमले पनि केही साथ दिएको छ। थोरै रिस्क लिन मिल्छ, तर पनि 799 आउँछ भने अझै राम्रो बाई जोन बन्न सक्छ। धेरै बढेका टिआरएसमा करेक्सनकै सम्भावना अधिक देखियो। केडिएल अझै पनि घट्ने चान्स बढेको छ। त्यसै गरी ओएचएल, सिजिएच र एसएचएल यिनीहरू पनि अझै करेक्सनले निरन्तरता दिने हो कि भन्ने सम्भाव्यता छ। सिजिएच पनि पहिलो सपोर्ट नियरमा आउँदैछ, 983मा आउने रियाक्सन रणनीति लिन सकिन्छ, तर यसले लोवर हाई फर्मेसन गरेको छ। ट्रेन्ड भने कमजोर देखिन्छ। 1080लाई विथ भोल्युम तोड्यो भने यसको स्ट्रेन्थ केही कम बलियो भयो भन्न सक्छौँ। हाइड्रो पावरको कुरा गरौँ, 31वटा कम्पनीको मूल्य बढेको छ, 59वटा कम्पनीको मूल्य घट्यो भने एउटा मात्रै कम्पनीको मूल्य परिवर्तन भएन, एमएचएल। अब हाइड्रो पावर सेक्टरलाई यदि टेक्निकल्ली हामी हेर्छौँ भने हाइड्रो पावर सेक्टर पनि अझै पनि एउटा सपोर्टभन्दा माथिल्लो रेन्ज, एउटा साइडवेजको रेन्जमा खेलिरहेको कारणले तपाईँ यसमा अझै पनि एग्रेसिभ बाई नगर्दा हुन्छ। तर कम्पनी अथवा स्टक हेरेर भने हाइड्रो पावर मैले भनिरहेको छु, जस्तो सुकै विषम परिस्थितिमा पनि एक दुईवटा हाइड्रो पावर अथवा दुई चारवटा काउन्टेबल हाइड्रो पावरहरू चलि नै रहन्छन्। त्यो सिनारियो तपाईँले देखि नै रहनुहुन्छ। जतिसुकै बजार डाउन ट्रेन्डमै गए पनि हाइड्रोमा भने एकाध कम्पनी चल्छन्, किनभने यसमा तपाईँले जस्तो भन्नुहुन्छ त्यस्तै खालको कम्पनी पाउनुहुन्छ। त्यसकारण ट्रेडरहरूको रोजाइमा पर्ने सम्भावना अधिक रहन्छ। आज पनि एमएसएचएलमा सर्किट लागेको छ, एमइएचएलमा सर्किट लागेको छ, पिपिएल 5% भन्दा बढीले बढेको छ भने जिएलएच, बिएचएल लगायतका कम्पनीमा पनि राम्रो बढोत्तरी भएको देखिन्छ। टिएसएचएलमा नेगेटिभ सर्किट लागेको छ, घट्ने सम्भावना बढी देखियो। डोल्टीमा 4%को गिरावट छ, एसएचइएलमा पनि करेक्सन नै देखिएको छ। करेक्सन अझै माथि रहेका र करेक्सन दिन बाँकी रहेका कम्पनी जस्तो एसएचपिसी हेर्नुहोस् त, ब्रेकडाउन भएको छ। यस्तो स्टकमा चाहिँ हाइली अलर्ट रहनुपर्छ। यद्यपि यो फन्डामेन्टली राम्रो हुँदाहुँदै पनि सप्लाई बेसी भएकोले अलर्ट चाहिँ रहनुपर्छ भन्ने मेरो कुरा। इन्भेस्टमेन्ट कुरा गर्दाखेरि इन्भेस्टमेन्ट सेक्टरमा आज चारवटा कम्पनीको मूल्य चाहिँ बढेको छ। सिएचडिसी, इएनएल, हाथवे र एनआरएनको मूल्यमा सामान्य अङ्कको बढोत्तरी छ भने तीनवटा कम्पनीको मूल्य घट्यो। सिआइटी, एचआइडिसिएल र निफ्रामा अझै पनि करेक्सनले निरन्तरता पाइरहेको छ। यो कम्पनीहरूमा अझै पनि एग्रेसिभ बाई गर्ने बेला नभएको देखिन्छ। एज होलमा इन्भेस्टमेन्ट सेक्टरले पनि लोवर हाई फर्मेसन गरेको कारणले एग्रेसिभ बाई नगर्दा नै बेटर हुन्छ। हामी ट्रेडको लागि एग्रेसिभ बाई चाहिँ यो लेभल भनौँ न, यो लेभललाई विथ भोल्युम तोड्यो भने अथवा चाहिँ अलि राम्रो करेक्सन दियो भने हामी त्यसरी हेऱ्यौँ भने त्यो बेटर हुन्छ भन्ने सल्लाह पेस गर्न चाहेँ। लाइफमा हेर्नुहुन्छ भने आज 12मा 12वटा कम्पनीको मूल्य चाहिँ घटेको देखिन्छ। आज 2%ले एचएलआई सी घटेको छ। त्यसै गरी एसएनएलआई र एसआरएलआई पनि 2 र 1%ले घटेका छन्। लाइफ इन्सुरेन्सको यदि हामी चार्ट हेर्छौँ भने यसले पनि लोवर हाई फर्मेसन गरेको छ। त्यसकारण हामी माथिभन्दा पनि इन्ट्राडे लोमा बसेर किन्ने प्रयास गर्ने हो। ट्रेन्ड लाइनलाई पनि आजको दिनमा ब्रेक दिएको छ। अब 13,238को लेभल उम्मिदको लेभल हो, यसलाई तोड्छ भने फेरि हामी 12,400सम्म झर्नुपर्ने हुन्छ। लोवर हाई फर्मेसन गरेको हुनाले एग्रेसिभ बाई भन्दा पनि मितव्ययी तरिकाले अगाडि बढ्दा राम्रो हुन्छ। यसमा पनि तपाईँले रिस्क म्यानेजमेन्ट गर्नु बेटर हुन्छ। 13,238को लेभलमा आइपुग्दाखेरि सपोर्ट रेन्जमा आएका स्टकहरूलाई बढी फोकस गर्नुभयो भने त्यो तपाईँको लागि हितकर हुनसक्छ। बढेर माथि माथि पुगेका भन्दा पनि जस्तो आरएनएलआई भयो होइन, नबढेको अथवा बढ्न बाँकी रहेको लाग्छ। एसजेएलआइसीले पनि ठुलो करेक्सन दिएको छ। अनि अर्को आइएमई लाइफ, यसरी कम बढेकामा फोकस गर्नु भने रिस्क रिवार्ड रेसियोमा कम रिस्क र बढी रिवार्ड तपाईँले पाउने चान्स अधिक रहन्छ भने धेरै धेरै बढेका स्टकहरूमा अझै पनि प्रफिट बुक गर्न सकिने देखिन्छ। म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा आज तीनवटा कम्पनीको मूल्य बढेको छ। सर्वोत्तम एनएलओ र युएनएलको मूल्यमा सामान्य बढोत्तरी देखिएको छ भने छवटा कम्पनीमा चाहिँ गिरावटले निरन्तरता पाइरहेको छ। ठुलो भोल्युमका साथ चाहिँ खासै घटेको छैन। म्यानुफ्याक्चर आज सामान्य अङ्कले भए पनि हरियो भयो, तर भोल्युमले पटक्कै साथ दिएको छैन। तर यो सेक्टरका कतिपय कम्पनीहरू भने राम्रो सपोर्टमा आएका छन्। 7,409को लेभललाई विथ भोल्युम तोड्छ भने यो सेक्टरमा एउटा र्याली चाहिँ आउन सक्छ।
त्यस कारणले अलिकति अलर्ट भएर हेर्नुपर्ने खालको सेक्टर बनेको हो कि भन्ने चाहिँ मलाई लाग्छ। सर्वोत्तमको म्युचुअल फन्डको लकिङ खुल्ने बेला हुँदैछ क्यारे, अझै पनि तल्लो मूल्यमा किन्न पाउने सम्भाव्यता अधिक भएर गएको छ। तपाईँले GCIL, सोना लगायतका कम्पनीलाई भने अब बिस्तारै शिवम पनि बाई गरी नहाल्ने, तर जस वाच लिस्टमा राखेर अलर्ट भएर हेर्न मिल्ने स्टकको रूपमा मैले बुझेको छु। त्यसै गरी माइक्रो फाइनेन्समा आज राम्रो चाम देखियो। 40वटा कम्पनीको मूल्य बढेको छ भने 10वटा कम्पनीको मूल्यमा करेक्सन छ, WNLB। त्यसै गरी मातृमा आज अलिकति बेसीको करेक्सन छ। पछिल्लो समय राम्रो बढेको कारणले यतिको करेक्सन यसलाई हामीले स्वाभाविक रूपमा लिनुपर्छ। र माइक्रोमा आज बजार माथि गइरहँदा माइक्रोले त एकदमै तहल्का नै पिर्छ कि भन्ने तरिकाले बढेको थियो, फाइनल्ली चाहिँ अलिकति सेलिङ आएकै हो। त्यसकारण तपाईँले यसमा आफ्नो रिस्क भने म्यानेजमेन्ट गर्दै अगाडि बढ्दा राम्रो हुन्छ। उत्तिकै कम्पनीहरू कतिपय एकदमै 200-300 रुपियाँ माथि छन् भने त्यत्तिकै लेभलको कम्पनी चाहिँ 200-300 रुपियाँ तल छ। त्यस्तोमा तपाईँले त्यो महँगोबाट थोरै केही किताहरू सिफ्ट गर्नुभयो भने त्यो तपाईँको लागि बेटर हुनसक्छ। त्यसको लागि मैले इक्जाम्पल दिनुपर्छ भने मैले तपाईँहरूलाई यो MSLB र MLBBL भन्ने निकै तपाईँहरूलाई चाहिँ रिकमेन्ड गरिरहेको कम्पनी हो। आज MSLBमा सर्किट लागेको छ, रेसिस्टेन्स एरियामा पुग्यो 1652मा हो। MSLB भने बढ्न सकेको छैन, उस्तै उस्तै किता सप्लाई, MLBBL भने बढ्न सकेको छैन, किता उस्तै छ, सप्लाई उस्तै छ, फन्डामेन्टल अवस्था उस्तै छ। अब के गर्न पर्छ होला यस्तो बेलामा भन्दा अलिकति MSLBमा राम्रो प्रफिट बनेको छ भने थोरै, सबै त होइन, त्यसले ब्रेकआउट पनि दिन सक्ने सम्भावना उत्तिकै देखिन्छ भोल्युम हेर्दाखेरि। केही किता यता सिफ्ट गर्नुभयो भने रिस्क रिवार्ड रेसियोमा त्योभन्दा यो कम हुनसक्छ, रिस्क कम हुनसक्छ। त्यसरी पनि एउटा इक्जाम्पल दिएको SMB मैले भनेको थिएँ तपाईँहरूलाई, निकै वाचमा राखेको कम्पनी आज राम्रो पर्फर्मेन्स भएको छ पछिल्लो समय। अब 2134को लेभललाई भने तपाईँले एकदमै अलर्ट भएर हेर्नुपर्छ। यसलाई ब्रेक दिन सकेन भने चाहिँ फेरि करेक्सन आउन सक्छ। ब्रेकआउट दियो भने यसको यात्रा फेरि 2500तिर पुग्न सक्छ। मैले 2500 भनेको छु, सोभन्दा माथि पनि हुनसक्छ, तर एकैचोटि पुग्ने भन्ने चाहिँ हुँदैन। करेक्सन दिँदै जान्छन् स्टकहरू। एउटा राम्रो बढोत्तरी भने दियो, लगानीकर्तालाई बधाई छ। USLB, GMFBS लगायतका कम्पनीमा चाहिँ अहिले राम्रो पर्फर्मेन्स देखिएको छ। त्यसरी म्युचुअल फन्डको कुरा गर्दा 21वटा कम्पनीको मूल्य बढ्यो, 13वटामा करेक्सन छ भने 2वटाको मूल्य परिवर्तन भएन। नन लाइफ कम्पनी तपाईँले हेर्नुहुन्छ भने नन लाइफमा आजको दिनमा 2वटा कम्पनीको मात्रै मूल्य बढेको देखिन्छ। NLG र PRIN को मूल्य बढेको छ भने अरू 10वटामा भने करेक्सन छ। करेक्सनमा केही स्ट्रेन्थ पनि बढिरहेको हो कि भन्ने देखिन्छ। आज SPILमा 3%को गिरावट छ, अरूमा भने त्यति धेरै छैन। सो तपाईँले नन लाइफ पनि एउटा राम्रो सेक्टर बन्न सक्छ। अहिले तत्काललाई हेर्दाखेरि भने लोवर हाई फर्मेसन गरेको छ। ट्रेन्ड लाइनको सपोर्टसम्म चाहिँ कमसेकम आउने देखियो। 13,200को लेभल उम्मिदको लेभल हुन्छ। राम्रो करेक्सन दिएका कम्पनीहरूलाई फलो गर्नुहोस् र सपोर्टको रेन्जमा आउँदाखेरि बिस्तारै किता जोड्दै जानुहोस् भन्ने सुझाव रहन्छ। नन लाइफ फन्डामेन्टल्ली पनि strong, as a whole sector नै स्ट्रङ देखिरहेको छु मैले। रिपोर्ट पनि राम्रो आएको छ, बिजनेस पनि राम्रो भएको छ। त्यसकारणले नन लाइफलाई चाहिँ तपाईँले इन्भेस्टमेन्ट पनि गर्न मिल्ने खालको सेक्टरको रूपमा मैले बुझेको छु। करेक्सन पनि मिठो दिएको हुनाले अब धेरै महँगा भन्दा पनि अलि सस्ता टाइपमा चाहिँ बढी फोकस गर्नुभयो भने त्यो तपाईँको लागि बेटर हुनसक्छ भन्ने चाहिँ मेरो सुझाव रह्यो। IGI सपोर्टको नियर आइपुगेको छ, NIL अझै घट्ने ठाउँ छ, UAIL सपोर्टको नियरमा छ होइन। यस्तै कम्पनी चुज गर्नुभयो भने राम्रो होला। NICL पनि अझै घट्ने सम्भाव्यता अधिक भएर गयो। अदर्समा कुरा गर्दाखेरि दुईवटा कम्पनीको मूल्य बढेको छ, MKCL, NWCL भने चारवटा कम्पनीको मूल्यमा गिरावट देखियो। HRL, NRIC, NRM र NTC को मूल्यमा करेक्सन देखिएको हो। अदर्सलाई यदि हामी चार्टबाट हेर्छौँ भने करेक्सन अझै पनि लम्बिने हो कि भन्ने खालको सिनारियो नै बढेर गएको छ, तर भोल्युम ड्राई अप हुँदै गएको हुनाले त्यति ठुलो करेक्सन पनि होइन कि भन्ने चाहिँ आशा गर्न सकिन्छ। 2000को लेभलबाट फर्किन्छ कि भन्ने होप छ। आज MKCL र NWCLमा केही मोमेन्टम सुरु हुन लागेको देखिन्छ, तर कन्फर्मेसन भइसकेको छैन। HRL, NRICहरूमा भने करेक्सनले निरन्तरता दिइरहेको छ। NRMमा पनि केही मुभ सुरु हुने हो कि भन्ने सम्भावना छ। तीनवटा कम्पनीमा खास गरी अझै पनि करेक्सन चलिरहेको छ। राम्रो बढेपछिको करेक्सन हो। 800को लेभल र 760को लेभलमा हामी HRLलाई बाईको लागि हेर्न सक्छौँ। करेक्सन चलिरहेको छ, एग्रेसिभ बाई गर्न जरुरी छैन। NRICले पनि सपोर्ट ब्रेकडाउन दिएको छ, 800सम्म झर्ने सम्भाव्यता अधिक भएर गएको जानकारी गराएँ। ट्रेडिङ स्टकको कुरा गर्दा ट्रेडिङमा चाहिँ बीबीसीको मूल्य 1%ले बढ्यो भने STCमा आज करेक्सन छ। 6037को लेभलमा STC आइपुगेको छ। बीबीसी टेक्निकल्ली हेर्दाखेरि केही मुभ दिन्छ कि भन्ने यो सपोर्ट रेन्जबाट रियाक्सन आएको छ। पार्सियल्ली भए पनि जोखिम लिन मिल्ने ठाउँमा पुगेको छ बीबीसी भने एसटिसी भने 5791 को सपोर्टको लेभलसम्म आइपुग्छ कि भन्ने सम्भाव्यता अधिक भएर गएको छ। यो चाहिँ प्रत्येक सेक्टरको टेक्निकल विश्लेषणको विषय भयो। यो आफैमा निर्णय चाहिँ होइन, यो देखिन्छ भनेर भन्ने चाहिँ मेरो काम। सबैको कुरा सुन्ने, आफूले पनि अलिअलि हेर्ने र डिसिजन लिने तपाईँको काम। अब मैले केही बजारमा आएका न्युजहरू अथवा लेखहरू जोड्छु। नेपाली पैसाबाट सुरु गरौँ क्यारे। नेप्से पुनः मनोवैज्ञानिक बिन्दु 2700 मा किन बढ्न सकेन बजार भनेर यो नेपाली पैसाले लेख्छ। शेयर बजार पुनः 2700 को मनोवैज्ञानिक बिन्दुमा आएको छ। आइतबार सूचक 25.46 अङ्कले घटेर 2701.90 अङ्कमा आएको हो। खरिद पक्ष कमजोर हुँदा बजारमा दबाव परेको देखिन्छ। यस दिन 10 अर्ब 10 करोड रुपियाँ भन्दा बढीको शेयर कारोबार भएको छ। 4 कम्पनी सकारात्मक सर्किट लेभलमा कारोबार भएका छन्। नेपाली पैसा अगाडि लेख्छ, 13 मध्ये 2वटा समूहका सूचक बढेका छन्। यसअघि नाफा बुक गरेकाहरू अझै वेट एन्ड सीकै अवस्थामा रहँदा बजार माथि उठ्न नसकेको अनुमान गरिएको छ। बजार आकर्षक बढोत्तरी भएका बेला ठूला र संस्थागत लगानीकर्ताले समेत नाफा बुक गरेका हुन्छन्। त्यसैले उनीहरूले बिक्री गर्दा थप दबाव पर्न जान्छ। संस्थागत र ठूला लगानीकर्ताले पुनः खरिद क्रम बढाउन थालेपछि मात्र बजारले गति लिने सम्भावना धेरै हुन्छ। अहिलेको बजार प्रवृत्ति हेर्दा ठूला र संस्थागत लगानीकर्ताले एग्रेसिभ खरिद क्रम बढाउन बाँकी रहेको अनुमान गर्न सकिन्छ, किनभने कारोबार रकम न्यून छ। कारोबार रकम वृद्धि नहुँदासम्म नेप्से वृद्धि हुन कठिन हुन्छ, बढिहाले पनि त्यो दिगो नहुन सक्छ। यसअघि बजार करिब 1.5 महिनाकै अवधिमा 3000 को तहसम्म पुगेको थियो। यो बिन्दुबाट घटेर पुनः 2700 बिन्दुमुनि आयो। अहिले नेप्से 2700 को लाइनमा रहेको छ। यसरी समग्रमा हेर्दा बजार करेक्सनकै क्रममा रहेको देखिन्छ। अब यो चक्र पूरा भएपछि नेप्सेले पुनः गति लिन सक्ने अनुमान गर्न सकिन्छ। यद्यपि बजारमा घटबढ भइरहन्छ, यो शेयर बजारको नियमित र सामान्य सिद्धान्त हो। समग्रमा नेप्से बुल रनमा रहेको धेरैको विश्लेषण छ। यसर्थ आम लगानीकर्ताले उपयुक्त रणनीतिसहितको लगानी गर्न सके मात्र यसरी दिनहुँ जसो भइरहने उतार चढावबाट जोगिन सजिलो हुन्छ। कहिले किन्ने अनि कुन किन्ने, कुन बेला किन्ने भन्ने लगायतका स्पष्ट योजना बनाउन सके दैनिक जसो हुने उतार चढावबाट सुरक्षित हुन सजिलो लगानीकर्ता हुने चाहिँ लगानीकर्ताहरू बताउँछन्। खास गरी मार्केटमा चाहिँ तपाईँ पूर्व योजना चाहिँ बनाउनै पर्छ। तपाईँ मार्केट चलिरहेको बेलामा डिसिजन लिनुभयो भने त्यसले तपाईँलाई अप्ठ्यारो बनाउन सक्छ। म यो कम्पनी यहाँ बेच्ने, यहाँ किन्ने सबै प्लानिङहरू चाहिँ तपाईँ बजार खुल्नुभन्दा अगाडि गर्नुभयो भने तपाईँको लागि त्यो हितकर हुन सक्छ। शेयर बजार अहिले आफ्नै नियम र सिद्धान्तमा चल्ने गर्छ। यसर्थ बजार बढेपछि पटक पटक करेक्सनमा पनि जाने गर्छ। यस्तै घटेपछि पुनः यसले उकालो यात्रा समाउँछ। यी कुरालाई आम लगानीकर्ताले ख्याल गर्नुपर्ने हुन्छ। यस्तै बैंक ब्याजदर, तरलता अवस्था कस्तो छ, अर्थतन्त्र कता जाँदैछ, आम लगानीकर्ताको मनोविज्ञान के छ, सरकार तथा नीति निर्माताले कस्तो भूमिका निर्वाह गर्दैछन् भन्नेतर्फ पनि ध्यान दिनुपर्ने हुन्छ। यसो हुन सकेमा क्षति कम गर्न र अधिकतम लाभ लिन सहयोग पुग्ने जानकारहरू बताउँछन्। समग्रमा हेर्दा शेयर बजारका लागि यति बेला माहौल भने सकारात्मक रहेको छ। सरकार र नियामक निकायहरू शेयर बजार सुधारप्रति प्रतिबद्ध देखिएका छन्। केन्द्रीय बैंकले पछिल्ला दिनहरूमा क्रमशः खुकुलो नीति लिँदै गएको देखिन्छ। बैंकहरूले लगानी बढाउन सक्ने गरी पुनः नीतिहरू परिमार्जन भएका छन्। संस्थागत लगानीकर्तालाई पनि कर्जाको सीमा खारेज भएको छ। सरकार पनि बजार सुधारकै पक्षमा लागेको छ। यी कारणले केही करेक्सनका बावजुद पनि बजारले गति लिने विश्वास गरिएको छ। शेयर बजारमा आम लगानीकर्ताको मनोविज्ञानले पनि अहम भूमिका निर्वाह गर्ने गर्छ भनेर नेपाली पैसाको लेख जोडे। यसैगरी आजको बजारबारे केही जानकारहरूको विचार पनि पढौँ बीजशालाबाट। दोहोरो अङ्कको करेक्सन, जानकार भन्छन् बजारमाथि जान भोल्युमको साथ आवश्यक। आजको बजारबारे अर्थशास्त्री सूर्यनारायण पौडेल भन्छन्, नाडा अटो सो र चाडपर्व लागेसँगै शेयर बजारमा गिरावट आएको छ। सरकार परिवर्तनसँगै लगानीकर्ताले केही नीतिगत सुधारको अपेक्षा समेत गरेका थिए, जुन पूरा हुन सकेको छैन। धितोपत्र बोर्डमा अझै पनि अध्यक्ष नियुक्त हुन सकेका छैनन्। अहिले लगानीकर्ता अन्यलमा रहेको र एभरेस्ट बैंकले घोषणा गरेको लाभांशका कारण लगानीकर्ता निरुत्साहित हुँदा आज बजारमा दबाव परेको उनले बताए। अहिले लगानीकर्ताको मनस्थिति स्थिर छैन, तर ब्याजदर माथि नजाँदासम्म बजार बुलिस नै रहेको छ उनले भने। अर्का बजार जानकार महेश रिजालले अहिले बजार साइडवेजमा चलेको र भोल्युम समेत घटेको बताए। ब्रोकरहरूले केही लिमिट टाइट गर्दा पनि बजारमा करेक्सन आएको छ। यो चाहिँ एकदमै सत्य हो। अहिले बजार माथि जान नसक्नुको मेन कारणको रूपमा तपाईँले लिमिट टाइटलाई लिन सक्नुहुन्छ। रिजालले बजार केही समयसम्म साइडवेज चल्न सक्ने र माथि जानका लागि भोल्युमले साथ दिनुपर्ने बताए। यो दिन नेप्सेमा सूचीकृत 13वटा समूहमध्ये 3वटा बाहेक सबै समूहमा रातो पोतियो। त्यसैगरी भगवती हाइड्रो पावरले बीजीडब्ल्यूटीले लाभांश घोषणा गरेको छ। यो हुन त बिहानकै न्युज हो, तपाईँले थाहा पनि पाइसक्नुहोला। तैपनि मैले यसको अपडेट गराउनु कर्तव्य ठाने। यसले चाहिँ 14.7367% लाभांश वितरण गर्ने घोषणा गरेको छ, जसमा 4% बोनस सेयर र बाँकी 10.7368% क्यास डिभिडेन्ड रहेको छ। तपाईले यसको BGWT को लाभांश हेर्दाखेरि खासै रियाक्सन नै आएन, पोजिटिभ रियाक्सन पनि खासै भएन, नेगेटिभ पनि भएन। अब टेक्निकल पक्ष हेर्नुपर्ने भयो। आज अलिकति सेलिङ बेसी भयो कि भन्ने खालको देखिन्छ। तपाईको यसमा 747को लेभलभन्दा माथि सस्टेन हुन्जेलसम्म चाहिँ हामी सकारात्मक बन्न सक्छौँ हैन। त्योभन्दा तल अथवा 900, सरी 700 भन्न आयो, 915 भन्दा भन्छु है, 915 भन्दा माथि सस्टेन हुन्जेलसम्म यो स्टकमा हामी पोजिटिभ छौँ। त्योभन्दा तल पनि विथ भोल्युम डाउन हुन्छ भने यसले करेक्सन दिन सक्छ, त्यो भनेको 800 को लेभलसम्म हुनसक्छ। मान्डु र BGWT अलिकति फन्डामेन्टली स्ट्रङ मध्ये मानिन्थ्यो। मान्डुले क्यास मात्रै डिभिडेन्ड दिँदा यसमा नेगेटिभ इफेक्ट परेको छ। यसमा अझै पनि केही करेक्सन आउँछ कि भन्ने सम्भाव्यता अधिक भएर गएको छ। यो चाहिँ बजारमा आएका न्युजहरू। अब हामी फ्लोर सिट पनि एकपटक हेरौँ है त। फ्लोर सिटमा खास गरी आजको बाइसेलको अवस्था पनि हेरौँ। आज चाहिँ के छ त ब्रोकरहरूबाट हेर्दाखेरि अधिकांश ब्रोकरबाट भने बाई भोल्युम बढी छ एउटा, त्यो भने एकदमै उम्मिद गर्न लायक विषय आज रहेको छ। आज हेर्नुहुन्छ भने बाई भोल्युम बढी देखेको छु मैले, जस्तो कि 58 नम्बर ब्रोकरबाट 51.25% को बाई भएको छ। यसले बजारको 20.40% हिस्सा ओगटेको छ। 58बाट बाई भोल्युम हुनु भनेको एउटा गुड न्युज हो है मेरो विचारमा चाहिँ। त्यसै गरी 45बाट अलिकति सेल भोल्युम बढी देखियो, 43.29% को बाई रहँदा 56.71% को सेल भएको छ। तर यसले बजारको थोरै हिस्सा ओगटेको छ, 8.37। धेरै हिस्सा त 58ले नै ओगटेको छ, यसमा बाई भोल्युम नै बढी छ। त्यसै गरी अर्को बजारको 7.33% हिस्सा ओगटिरहेको 49 नम्बर ब्रोकरबाट पनि थोरै हिस्सा चाहिँ सेलिङ भोल्युम नै बढी छ र त्योभन्दा बाहेक टप 10 का अरू सबै ब्रोकरबाट बाई भोल्युम बढी देख्नुहुन्छ। यो चाहिँ एकदमै गुड कुरा हो भन्ने लाग्छ। यो चाहिँ 42बाट बाई भोल्युम बढी छ, 57बाट, त्यसै गरी 41बाट होइन, 17बाट, 55बाट, 44बाट केही मात्रामा भए पनि यो 55बाट त एकदमै धेरै मात्रामा 64% बाई छ, जम्मा 35% सेल छ होइन। अनि 54% देखिन्छ 41बाट पनि बाई। एउटा चाहिँ अरू धेरैमा जे होस् अधिकांश ओन्ली टप 10 मध्ये जम्मा दुईवटामा मात्रै सेल भोल्युम बढी देखियो भने अरू सबैमा चाहिँ बाई भोल्युम बढी देखिन्छ। तर यहाँ त के देखियो, 57को 50, यहाँ यसले अपडेट गरेको रहेनछ कि 50.02 50 दशमलव ठिकै छ, जे होस् कतिपयमा बराबर जस्तो र म्याक्सिमममा बाई भोल्युम बढी छ। फ्लोर सिटको एङ्गलबाट हामी आशा गर्न सकिने ठाउँमा छौँ है। अकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था हेरौँ है त। 58बाट आज हेर्नुहुन्छ भने GHL को टप अकुमुलेसन, RSPL, HIDCL को प्रोमोटर, MBJC, निफ्रा, HPPL, Radhi, LSL, NRN र NGPL को अकुमुलेसन बढी भएको देखिएको छ। त्यसै गरी अर्को 65 नम्बरबाट EDBL, TRS, Nepal bank limited, IGI, EBL, CHDC, Samta, SHLB, USLB र LSL को बाई भोल्युम बढी देखिन्छ। 41बाट हेर्दाखेरि GFCL, NFS, NIL, EBL, Sign, CHDC, PPL, NGPL, GLBSL, HRL को बाई बढी देखिन्छ। त्यसै गरी 55बाट NLG, GFCL, SAPDBL, CHDC, MEHL, GMFBS, Radhi, HIDCLP, AKPL, AHPC को बाई भोल्युम बढी देखिन्छ। 17बाट HIDCLP, SHEL, HRL, Radhi, NLG, NUBL, PCBL, MKCL, Hathway र OHL को बाई बढी देखियो। 45बाट SHPC, GFCL, SHL, Radhi, Shivam, GLH, Nesto, त्यसै गरी HRL, MSLB र HIDCLP को बाई भोल्युम बढी छ। 49बाट EDBL, NFS, अपी, GFCL, CHDC, AHPC, HRL, GILB, KSBBL र SHPC को बाई भोल्युम बढी देखियो। त्यसै गरी 34 नम्बरबाट EBL, HRL, KBL, GFCL, HRL, RFPL, Standard Chartered Bank, त्यसै गरी अपी, एचआइडिसिएलपी, नबिलको बाई भोल्युम बढी देखियो। 57बाट CHDC, UAIL, GFCL, EDBL, HIDCLP, BPCL, Hathway, EBL, Shine र प्रोफेल। त्यसै गरी 42बाट GFCL, HPPL, CHDC, HIDCLP, त्यसै गरी GBIME, NHPC, NGPL, ADBL, GLH र एनएफएसको बाई भोल्युम राम्रो देखियो। डिस्ट्रिब्युसन हेरौँ, 58बाट GHL नै छ, GLH, त्यसै गरी RHPL, HIDCLP, MBJC matching धेरै जसो देखियो, निफ्रा, राधी, CHDC, NFS, AHPC, MEN। 45बाट UAIL, HPPL, SHPC, NLG, EBL, HIDCL, GFCL, PPL, Sanima, CHDC। त्यसै गरी 49बाट EDBL, CHDC, IGI, NLG, Shivam, HDHPC, NICL, HRL, UNLB, Shine। त्यसै गरी 41बाट GFCL, NFS, RLFL, CHDC, GBIME, JFL, त्यसै गरी GLH, EBL, निफ्रा, SIFC। त्यसै गरी 39बाट GFCL, CHDC, AKPL, HIDCLP, HLI, त्यसै गरी NHPC, SLBBL, LEC, Sindhu। त्यसै गरी 17बाट NUBL, EDBL, GFCL, PRIN, FMDBL, KBL, Prabhu, CHDC, NIMB, HIDCLP। त्यसै गरी 42बाट HIDCLP, NLG, CGH, NFS, Sarvottam, NTC, HRL, HIDCL, EBL र शिवम। त्यसै गरी 34बाट NLG, CHDC, NFS, HIDCLP, SHPC, PPCL, NADIP, Shivam, MKCL र EBL। त्यसै गरी 57बाट SHPC, CHDC, AHPC, HRL, NFS, GFCL, SBI, Shivam, PMLI र NRN। 38बाट UNLB, CHDC, GFCL, NFS, Radhi, Nabil, AHPC, NGPL, NIFRA र सर्वोत्तम। यो चाहिँ टप अकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था भयो। अब हामी नेप्सेको निष्कर्षतर्फ लाग्यौँ है त। आज के भयो त भन्दा स्टार्टिङ फेजमा बढिरहेको बजारमा अन्तिम आवरमा राम्रै सेलिङ आएर बजारमा गिरावट देखियो हो। टेक्निकली हेर्दाखेरि आज लगभग लगभग दिनको मध्याह्नतिरसम्म भनौँ 12 बजेभन्दा अगाडिसम्म त निरन्तर बजारले एउटा हायर लो र हायर हाईको श्रृङ्खला बनाउँदै अगाडि बढेकोले निकै उम्मिद गर्ने जस्तो अवस्था देखियो। खास गरी माइक्रो फाइनेन्समा त निकै नै चाम देखिएको थियो। अन्तिम आवरसम्म पनि जस माइक्रो फाइनेन्स टिकेको चाहिँ मान्नुपर्छ र अन्तिमभन्दा केही समय अगाडिदेखि चाहिँ निरन्तर लोवर हाई र लोवर लो बन्दै बजारले घटेर आज बजार बन्द भएको छ। यो चाहिँ पछिल्लो समय बजार दिनकै अन्तिमतिर घटेर बन्द हुनु चाहिँ एउटा दुखद पक्ष भएको छ। टेक्निकल्ली हेर्दाखेरि अब हामी सपोर्ट लेभलको नजिक 2678को सपोर्ट लेभलको नजिक, त्यसपछि हामी 2630को सपोर्टमा हेर्छौँ। यी सपोर्टहरूमा हामी आश चाहिँ गर्ने, उम्मिद गर्ने लेभल चाहिँ हो। टेक्निकल्ली अर्को एउटा पक्ष कमजोर के बनेको हो भने नेप्सेले चाहिँ लोवर हाई फर्मेसन गरेको हो। त्यसले चाहिँ अलिकति लगानीकर्तामा नैराश्यता पैदा भएको हो कि भन्ने देखिन्छ। र पछिल्लो समय नेप्सेमा बनेको हेड एन्ड सोल्डर प्याटर्नको कुरा पनि छ। यसले पनि अझै आजको मितिसम्म हेर्दाखेरि head and shoulder pattern valid भइसकेको छैन। सेम नेकलाइनमा चाहिँ फेरि पनि ठोकिन आएको छ। एकदमै निर्णायक बिन्दुमा हामी आइपुगेका छौँ। 2700को लेभल भनेको यो एउटा जुन पछिल्लो समय बनेको जुन head and shoulder pattern छ, त्यो प्याटर्नको भ्यालिड हुने एरियातिर हामी छौँ। अब त्यसलाई ब्रेकडाउन दियो भने अथवा भ्यालिड भयो भने चाहिँ अझ ठुलो करेक्सन हुन सक्ने सम्भाव्यता अधिक हुन्छ र भ्यालिड भइसक्यो भने पनि एउटा फेक ब्रेकडाउन भएर आउन पनि सक्ने एउटा सम्भावना किन पनि छ भन्दा 2630मा पनि निकै राम्रो सपोर्ट छ। त्यसकारण पनि हामीले एकदमै निराश त हुनु पर्दैन है। अब हामी अहिलेको पछिल्लो 2-4 दिनको सिनारियो हेर्छौँ भने नेप्से साइडवेजमा बसेको चाहिँ स्पष्ट रूपमा देखिन्छ। धेरै दिनसम्म यही लेभलमा खेलिसकेको छ। अब यही साइडवेजको बावजुद यसले यात्रा माथिल्लो गर्छ या तल्लो गर्छ भन्ने चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। र यो बिन्दुमा आइपुग्दा हामी टेक्निकल पक्ष बाहेक अरू अन्य फन्डामेन्टल पक्षहरूले नेप्सेलाई चाहिँ सपोर्ट गरिरहेको छ। अहिले वर्तमान सरकार, नीति निर्माताहरू, फन्डामेन्टल अवस्था, यी सबै कुराहरूले ब्याङ्किङमा तरलता बढ्दो होइन, यी सबै कुराहरूले चाहिँ बजारलाई फन्डामेन्टल पक्षहरूले सपोर्ट गरेको, तर टेक्निकल्ली भने बजारमा स्ट्रेन्थ गेन नभइसकेको अवस्था छ।
मलाई लाग्छ जसले बजारमा एउटा राम्रो प्रफिट बुक गरेका छन् उनीहरूले बजार घटाउनको लागि केही कसरतहरू पनि गरिरहेको देखिन्छ। यो अस्तिको बजारको सिनारीमा पनि देखिएको थियो र आजको बजारमा पनि त्यो खालको सिनारी देखिएको छ। त्यसकारण हामी विदिन सेक्टर हुन्छ कि डिफ्रेन्ट सेक्टरमा हुन्छ कि एउटा बेच्ने अर्को किन्ने अथवा बढेकोबाट प्रफिट बुक गरेर सिफ्ट भएर अर्कोतिर लाग्ने यो स्ट्राटेजी भने लिन सक्छौँ। मैले अघि एउटा इक्जाम्पल सहित पनि तपाईँलाई भनिसकेँ। त्यस्ता अन्य थुप्रै इक्जाम्पलहरू हुन सक्छन्। कम्पनी खोज्न तपाईँले केही मेहनत चाहिँ गर्नु पर्यो, तर आफूसँग बढेको कम्पनीबाट त्यस्तै लेभलको अर्को कम्पनीमा सिफ्ट हुन जाने हो भने रिस्क रिवार्ड रेसियोमा बढी रिवार्ड गेन हुने सम्भावना रहन्छ। बजारबाट निस्किहाल्नुपर्ने, भागिहाल्नुपर्ने त मैले फन्डामेन्टल पक्षहरूलाई हेर्दाखेरि देख्दिनँ। राम्रो करेक्सन गइसकेको छ, धेरै कम्पनीहरू सपोर्टमा पनि छन्। त्यस कारणले हामीले सपोर्टमा आएका कम्पनीहरूलाई चाहिँ कित्ता जोड्नेतर्फ चाहिँ ध्यान दिने हो कि होइन, अथवा नयाँ बाई स्टप लस राखेर नयाँ बाईतर्फ ध्यान दिने हो कि, ट्रेड गर्दै हुनुहुन्छ भने स्टप लस राखेर नयाँ बाई गर्न सकियो, इन्भेस्टमेन्ट गर्दै हुनुहुन्छ भने स्ट्रङ फन्डामेन्टल भएको कम्पनीमा सपोर्टहरूमा कित्ता थोप्दै जान चाहिँ यो अहिलेको सिनारीमा सकियो भन्ने लाग्छ मलाई चाहिँ। यो चाहिँ मलाई के लागिरहेको छ भन्दा आफ्नो एनालाइसिस है, फेरि डिसिजन तपाईँले लिने हो। यो बुलिस चरणको एउटा सेकआउट फेज हो भन्ने लाग्छ। यति बेला लगानीकर्ताहरू आत्तिने, बुल बजार होइन कि भन्ने फिल हुने, होइन, खतम भयो ल सबै सकियो अब बुल बजार छैन भन्ने खालको सोच आउने र प्यानिक सेलिङ गर्ने र ती कित्ताहरू चाहिँ कुनै भनौँ न स्मार्ट मनीले, बिग मनीले चाहिँ उठाउने समय अथवा यो इन्भाइरोमेन्ट क्रिएसन गर्ने प्रयास त्यो हो कि भन्ने चाहिँ मलाई फिल भएको कुरा जस्ताको तस्तै भने। अब डिसिजन तपाईँले लिने हो, बजारसँग निरन्तर अपडेट चाहिँ रहनु पर्यो। साथै व्यस्त हुनुहुन्छ भने हाम्रो भिडियो नियमित सुन्नुभयो भने पनि तपाईँले अपडेट त पाइ नै हाल्नुहुन्छ। र आजको लागि अघि भिडियो कम्प्लिट गर्न सकिनँ, क्षमा प्रार्थी छु, त्यो असुविधाप्रति म क्षमा प्रार्थी छु र यो भिडियो पुनः पेश गरेको छु। भोलिको लागि जिज्ञासा भए कमेन्ट गर्नुहोला भन्दै ओझेल पर्छु। नमस्कार, शुभ समय।